युवाहरूलाई भनाइ चाहिँ के भने मिसफायर होला, कसैको हतियार होला, खतरा छ नि त, कथा दोहोरिन्छ कि भन्ने डर भयो। केपी ओलीले एकैचोटि जुन सोसियल मिडिया सटडाउन गरिदिए त्यसपछि यो स्थिति उत्पन्न भयो नि त। उनी अहिले पनि यो मान्न तयार छैनन्। एउटा पद डिल भएछ 5 करोडमा, त्यही बेला मन्त्री पद खुस्किने अवस्था आयो। यसको सम्पूर्ण जिम्मेवारी यो नेतृत्वले लिनुपर्छ। शेरबहादुरको छोरो नाङ्गै कट्टु लाएर समुद्रमा उत्तानो परिरहेछ नि त, त्यहाँ भोलि के हुन्छ कसैलाई थाहा हुँदैन। जेनजी भन्ने जुन युवा समूह छ त्यसको नेतृत्वसँग यो भिजन कस्तो छ, त्यो भिजन हामीलाई पनि चाहियो। जुन युवाहरूको जेनजी भनिरहेछन् उनीहरूको मुख्य आक्रोश चाहिँ त्यहाँ छ, भ्रष्टाचार, अयोग्यता।
जेनजी समूह चाहिँ सडकमा आयो, यसलाई कसरी लिनुभएको
अब मैले त यही होला भनेर फुकी फुकी म बोल्ने गर्थेँ होइन। अर्को सङ्क्रमण आयो भने हामीलाई खप्न गाह्रो हुन्छ भन्ने मेरो भनाइ थियो। यसले मुलुक चाहिँ अर्को सङ्क्रमणमा गए जस्तो देखिन्छ। अब जेनजीवालाले चाहिँ यो यो मान्छे आउनु, यो यो मान्छे नआउनु नामै लिएर उनीहरूले ऋषि धमलाको, दुर्गा प्रसाईको, रविन्द्र मिश्रको तिमीहरू चाहिँ खबरदार यहाँ आउला है भन्दै उनीहरू चाहिँ उमेर समूहको कुरा गरिरहेछन् होइन। अब एउटा के उप्रेती भन्नेलाई त धम्क्याएको पनि सुने मैले, अन्त डरलाग्दो भयो नि त यो त। यसले त भोलि हातपात ल्याउला, अराजकता ल्याउला, अप्ठ्यारो ल्याउला। एउटा यो पाटो मैले देखेँ। किनभने सहिष्णुता अब केही पनि हुन्छ भने त्यो अहिलेको भन्दा उन्नत र व्यवस्थित हुनु पऱ्यो क्या, र त्यो चाहिँ परिणामदायी हुनु पऱ्यो। त्यसलाई चाहिँ सिङ्गो समाजले ओन गरेको हुनु पऱ्यो। त्यो गर्नलाई परिस्थिति विद्यमान छ, त्यसलाई सृजनशील तरिकाले भन्नु पऱ्यो, लक्ष्यमा पुर्याउने नेतृत्व, सोच, आचरण, विधि, व्यवहार, बोली, वचन त्यो जम्मै चाहियो। होइन भने फेरि मिसफायर हुन्छ। अब सायद उनीहरूले अब दुर्गा प्रसाई र ऋषि धमलामाथि आफ्नै प्रकारले आक्रोश पोखेको हुन सक्ने भयो, तर
छ? तर यो उमेर समूहको कुरा हो, आक्रोशभन्दा पनि उमेर समूह, त्यसमा राजनीतिक गन्ध नआओस्, राजनीतिक स्वार्थका मान्छेहरू त्यहाँ देखा नपरुन् भन्ने उनीहरूको मुख्य कुरा त्यो देखियो।
त्यस्तो हुन्छ त राजनीतिक गन्ध बिनाको चिज हुन्छ समाजमा? त्यो होइन।
उनीहरू त्यस्तो अपेक्षा गरिरहेछन्।
त्यस्तो हुन्छ त भनेको हामी त्यति मूर्ख होइन नि, हुन्छ त त्यस्तो होइन। उनीहरूको पछाडि उमेर समूह पनि 60 भन्दा माथिकै मान्छे जोडिनेपट्टि छन् त्यहाँ, त्यो पनि होइन। त्यस कारणले यो पूर्णतः फेरि पुरानै जस्तो हिसाब किताबमा रुमलिएको देखिन्छ। त्यो हो भने अर्थ हुँदैन। होइन भने मैले भने परिस्थिति विद्यमान छको मतलब के भने लोकतन्त्रले परिणाम, म बोल्दै थिएँ नि त होइन, रविन्द्र मिश्रको उनीहरूले नामले, किनभने रविन्द्र मिश्रले एउटा सम्भावना देखाएका थिए, त्यहाँ पनि त घात भएको थियो नि त। रविन्द्र मिश्र त घाती मान्छे हुन् नि त। मैले डे वानमै भने चाहिँ रङ मान्छे हुन्छ नै यिनी भनेर, किनभने उनी अर्कै दुनियाँका थिए। फेरि उनलाई ठिक हामीले यसो गर्न नसक्नाले बिचरा एउटा मिसफायर हो। फेरि आफैमा प्रतिभावान मान्छे हो नि त, भीम रावल आफैमा प्रतिभावान मानिस हो होइन, रामकुमारी आफैमा प्रतिभा भएको मानिस, गगन थापा आफैमा प्रतिभा भएको मानिस, त्यो अर्को त्यो विश्व शर्मा भन्ने केटालाई त भोलिको बिपी पनि भन्थे यिनीहरू, प्रतिभावान मान्छे हुन् नि। अब कहाँ मिसफायर भयो त भन्दा बुढो नेतृत्वले गाई ओगटिदियो, स्वास्नी अगाडि बढाइदियो, छोराछोरी अगाडि बढाइदियो। अहिलेका जुन युवाहरूको जेनजी भनिरहेछन् उनीहरूको मुख्य आक्रोश चाहिँ त्यहाँ छ, भ्रष्टाचार, अयोग्यता र चाहिँ
छोरी बुहारी परिवार नातागोताको पालन पोषण।
त्यो मैले आजदेखि भनेको हो त, मेरा मुद्दा मात्रै देखिरहेको छु क्या त्यहाँ। जस्तो मैले एकाउन्टेबिलिटी भनेको छु त्यो त्यहाँभित्र परेको छ। मेरिटोक्रेसीको कुरा चाहिँ उनीहरूले भनेको सुनिनँ मैले, सायद उनीहरू पनि मेरिटोक्रेसीलाई मान्दैन कि क्या हो। करप्सनको कुरा त्यहाँ आइरहेछ, यो परिवारवादको कुरा त आएको छँदैछ, ट्रान्सपरेन्सीको कुरा नै आइरहेछ। जे हामी उठाइरहेको थियौँ मुद्दा, ती मुद्दाहरू नै त्यहाँभित्र अन्तर्निहित छन्। अब तर रविन्द्र मिश्र एउटा विकल्प भनेर आएका थिए नि त, गर्दै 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 उनी त कहाँ पुगे, प्रथम संरचनामा पुगे उनी। राजाको सत्ता भनेको त पहिलो सत्ता हो नि त, विकल्प र नयाँ भनेर आउने अनि सबैभन्दा पुरानोमा पुग्ने भने त्यो त सानो घात भएन नि। त्यस कारण उनीहरूले के भने खबरदार रविन्द्र मिश्र चाहिँ यहाँ आउला है, दुर्गा प्रसाई यहाँ आउला है, ऋषि धमला यहाँ आउला है भनिदिए। अब मैले भनेको चाहिँ मेरो डर चाहिँ के हामीले सब यिनीहरू सम्बन्धमा मात्रै होइन, माओवादी सम्बन्धमा पनि हाम्रो भनाइ यही थियो, मधेसवादीमा पनि यही थियो, दुर्गामा पनि यही थियो। राप्रपाहरू राजेन्द्र लिङ्गदेनले पुस्तान्तरणको एउटा फेज खडा गरेको हुनाले उनीहरूप्रति पनि त्यही थियो, यहाँ बालेन शाहप्रति पनि त्यही थियो, हर्क साम्पाङप्रति पनि त्यही हो, यहाँ कुलमानप्रति पनि त्यही हो। हाम्रो खबरदार है तिमीहरूले जुन जनताका आकाङ्क्षाहरू हुन् ती आकाङ्क्षामाथि तलमाथि गरौला है, हाम्रो भनाइ यति मात्रै थियो।
तर उनीहरू कोही पनि सहकार्य गर्न तयार भएनन्। यसबाट हामीलाई के आशंका लाग्यो भने बा यिनीहरूको अन्तर्य अर्कै छ कि, हर्क साम्पाङको कुनै अन्तर्य छ कि, बालेन शाहको कुनै अन्तर्य छ कि, कुनै अन्तर्य छ भने त त्यो त उनीहरूको आफ्नो राजनीतिक ध्येयको कुरा हो नि त। राजनीति बिना त कोही पनि हुँदैन, हामी पनि छैनौँ नि त। यदि चाहिँ यो सबैलाई सबसाइड गरेर अहिलेको व्यथिति विकृति विसङ्गतिको विकल्पमा यो वस्तु आएको हो भने त्यसले दुई तिनवटा कुरा त गर्नु पर्यो। सामाजिक न्याय गर्नु पर्यो, योग्यताक्रम लागू गर्नु पर्यो, मुलुकले उच्च प्राथमिकता पाएको हुनु पर्यो र चाहिँ विज्ञान र प्रविधिका जे प्राप्तिहरू छन् ती प्राप्तिहरूको त सोसियलाइजेसन हुनु पर्यो नि त। त्यसको ग्यारेन्टी चाहियो नि त। केही नभयो भने पनि जोसुकै जेसुकै होस् तर त्यसको ग्यारेन्टी त चाहियो नि त। त त्यसमा चाहिँ मिसफायर होला कि र चाहिँ मुठभेडतर्फ जाला कि अराजकतातर्फ जाला कि भन्नेमा चाहिँ मेरो रिजर्भेसन छ। तर जेनजीको नाममा चाहिँ जे कुरा आउन खोजिरहेछ त्यो उनीहरूको लडले होइन, यिनीहरूको विकृति विसङ्गति र अयोग्यता, भ्रष्टाचार, अकुत सम्पत्ति र चाहिँ यो अर्को एउटा के निपोटिजम कि अर्को के भनिरहेको छ नि, के अरे त्यो नेताका
छोराछोरीहरूको अवस्था देखाइदिइरहेछन्,
अब शेरबहादुरको छोरो नाङ्गै कट्टु लाएर समुद्रमा उत्तानो परिरहेछ नि त त्यहाँ, प्रचण्डको छोराको त छँदै थियो।
छोरीको नातिको सबैको कुरा आइराखेको छ, ल्याइदिइरहेछन्।
त यसबाट उत्पन्न भएको विशेष परिस्थिति हो र यसको सम्पूर्ण जिम्मेवारी यो नेतृत्वले लिनुपर्छ। यिनीहरूलाई चाहिँ हाम्रो भनाइ के भने शुभकामना छ साथीहरू, राम्रो गर है, कथा दोहोऱ्यायो भने व्यर्थ हुन्छ। मलाई डर लाग्यो चाहिँ के भने कथा दोहोरियो भने त फेरि मुलुक त सङ्क्रमणमा जाने भयो। अहिले हामी यी जो नयाँहरूको जुन शैली देखिरहेछौँ नि त्यो शैली हाबी भयो भने त समाजलाई त फेरि अर्को सफोकेसन हुन्छ। समाज अर्कै हो नि त हाम्रो। के छ बाबु भनिदिनुपर्छ, साह्रो गाह्रो छ कि भनिदिनुपर्छ, छोरीको नर्समा भर्ना गरिदिनु पर्यो, छोरालाई जब एउटा लगाइदिनु पर्यो। यो हो नि त समाज हाम्रो। हाम्रो त अर्म पर्म तिरो भारो यस्तोबाट चलेको समाज हो नि त, ऐँचो पनि यहाँबाट चलेको समाज हो नि त।
ऐँचो पैँचो
अब कहाँ त्यस्तो हुन्छ? एपोइन्टमेन्ट लिएर म कहाँ आउनुपर्छ भन्यो भने त्यो सबै नचिनेको मान्छेको म फोन उठाउँछु र भन्यो भने त एकै दिनमा भ्रष्ट भइहाल्छ नि त। अहिले केपी ओलीले एकैचोटि जुन सोसियल मिडिया सटडाउन गरिदिए त्यसपछि यो स्थिति उत्पन्न भयो नि त। उनी अहिले पनि यो मान्न तयार छैन भने स्वाभिमानको कुरा चाहिँ हो, स्वतन्त्रताको कुरा छ। एउटा कम्पनीले आफूलाई दर्ता नभइकन चाहिँ हालिमाली गर्न खोज्ने भन्दैछन् केपी ओली अहिले पनि। त्यसो भएको हुनाले यिनीहरूको यो कर्मको प्रतिक्रिया नै युवाहरू हो। तर हाम्रो युवाहरूलाई भनाइ चाहिँ के भने मिसफायर होला, कसैको हतियार होला, खतरा छ नि त।
खतरा छ यसमा। यो प्रचण्डको औजारको रूपमा प्रचण्डले यसलाई प्रयोग गर्न खोजे, प्रचण्डका ज्वाइँ पर्दा पछाडि सक्रिय छन् भन्ने खालको प्रचार पनि सँगसँगै भइरहेको छ अहिले। अब के हो के हो, एउटा विषय आउँछ त्यसैलेमा अन्यलता खडा गरिदिइहाल्ने, नियोजित रूपमै अन्यलता राखिदिने त्यस्तो खालको प्रवृत्ति पनि सँगसँगै आइराखेको छ डाक्टर साहब यो अभियानमा नि, जेनजीको आन्दोलनमा।
अब त्यसको आधिकारिकता हेर्नुपर्छ। अब मैले चाहिँ कतिपयको प्रतिक्रिया सुने, त्यहाँ चाहिँ मैले आक्रोश, त्यो अशिष्टता, बर्बर अभिव्यक्तिहरू देखेँ कतिपयको, होइन, ओलीलाई गाली गर्ने मामलामा पनि अरू मामलामा पनि त्यो देखेँ। त्यो देख्दाखेरि चाहिँ मलाई कथा दोहोरिन्छ कि भन्ने डर भयो। तर हिजो एउटा युवाले चाहिँ शिष्ट तरिकाले 10वटा बुँदामा के हो त जेनजीको मुभमेन्टको अन्तर्य भन्दै गरेको सुन्दा मलाई आशा पलायो, योग्य मान्छे पनि बा छन् कि त्यहाँ, योजनाबद्ध हो कि भन्ने पनि लाग्यो। प्रचण्डको ज्वाइँ छोरीले यो घुमाएर गरेको भन्ने पनि मैले देखेँ, हच्केँ फेरि म
त्यो चाहिँ एमालेको टिकटक साइडमा त्यो कुरा प्रचार भइरहेछ
भने त्यो एमा अब यस्तो छ नि त। त्यसकारण यसको आधिकार सबैभन्दा खतरा के भयो भने मुठभेड हानाहान, जस्तो अब ऋषि धमला भन्ने एउटा पत्रकार हो नि त, ऋषि धमलालाई प्रवेश निषेध भने के हो?
होइन। आज एक दिन समर्थन गर्छन्, सुरुमा समर्थन गरे नि त, ठिक गरो सरकारले, बन्द गरो भनेर उफ्रिए, त्यो कुरा सेलाउन नपाउँदै फेरि यो गलत हो खोल्नुपर्छ भनेर सडकमा गए, त्यसको शिकार भइरहेछन् अहिले। उनी दोहोरो चरित्रले शिकार बनेका छन् अहिले। र ऋषि धमला चाहिँ त्यो हो, तीन भित्ता उफ्रेर सरकारले ठिक गरो भने पहिला, अनि जब विरोध सुरु भयो अनि यो विरोध गर्नुपर्ने रहेछ भन्ने थाहा पाएर सडकमा गएका हुन्।
अनि दुर्गा प्रसाईले चाहिँ के बिगारे त?
दुर्गा प्रसाईले बिगारेको केही छैन,
उनी पनि निषेध भयो त। अनि
सायद राजनीतिक स्वार्थ नदेखियोस् भन्ने कुरा हो कि।
होइन, त्यसो भने फेरि ढोग्न किन जानु पर्यो त दुर्गाको घरमा? त्यसको फोटै आयो भन्ने छ त, तिनीहरू को हुन् त?
त यस्तो अन्यलता सिर्जना भइहाल्ने।
आशीर्वाद चाहिँ चाहिने अनि उपस्थिति चाहिँ नचाहिने भनेपछि पुरानै ढर्रा भयो नि त। पुरानो चाहिँ हामीलाई केही पनि चाहिँदैन। अब हामीलाई एकदम नयाँ चाहियो। त्यो भनेको के हो? आवधिक निर्वाचन, मानव अधिकार, प्रतिष्ठापूर्ण जीवन पद्धति, सामाजिक न्याय, योग्यताक्रम, जवाबदेहिता, पारदर्शिता, टेन्योर सिस्टम। कोही पनि मान्छे 2 टर्मभन्दा माथि हुन नपाइने, 60-65 कति वर्षको उमेर हो, उमेर हद पनि हुनु पर्यो र समाजलाई चाहिँ रूपान्तरणतर्फ लैजानु पर्यो। त्यसको लागि विज्ञान र प्रविधिसँग जोडिनु पर्यो। विज्ञान र प्रविधिले मात्रै समाजको समृद्धिलाई चाहिँ, र अहिले सुशासनको लागि पनि विज्ञान र प्रविधि नै इन्स्ट्रुमेन्टल भइरहेछ अहिले। त्यसको लागि त्यो खालको एजुकेसन सिस्टम चाहियो। यो भिजन कोसँग छ? यो जेनजी भन्ने जुन युवा समूह छ त्यसको नेतृत्वसँग यो भिजन कस्तो छ? त्यो भिजन हामीलाई पनि चाहियो। नत्र भने कस्तो हुन्छ भने जो अहिले देखा परेका छन् नि, एक शब्द उनीहरूलाई चाहिँ अप्रिय लाग्ने बोलिदियो भने त्यो ट्रोल भइहाल्यो। त्यो त डरलाग्दो फाँसीवादी प्रवृत्ति भयो नि। जस्तो अहिले चाहिँ मैले यही चाहिँ यो सोसियल मिडिया सटडाउन सम्बन्धमा मैले चाहिँ दिनेश त्रिपाठीको सुने क्या। अब एउटा बौद्धिक प्रस्तुति छ नि त उनको, होइन? अब यतातिर चाहिँ के भयो त भन्दाखेरि अब लट्याङ लुटुङ गरेर काम चलाउने त्यो प्रवृत्ति नै हाबी छ हाम्रो समाजमा। अनि भनसुन गरेर चाहिँ जिम्मेवारीमा पुग्ने, त्यसरी नै न्यायाधीश हुने, त्यसरी नै प्रधान न्यायाधीश हुने, त्यसरी नै राजदूत हुने, त्यसरी नै केन्द्रीय नेतृत्वमा पुग्ने, त्यहाँबाट नै कुरा बिग्रेको हो। जस्तो गोविन्द केसीको कुरा थियो, होइन? अब यसरी नै जेनजी समूहकै युवाहरू गोविन्द केसीको पछाडि लागेको थिए नि त। अब अहिले चाहिँ दुर्गा प्रसादकै कुरा के थियो भने मलाई चाहिँ बिएनबीमा, बिएनसी होइन उनको, बिएनसीमा मलाई 500 नर्स चाहिन्छ, अहिले मसँग 162 जना मात्रै नर्स छन् भन्दै थिए। र उनले त पहिल्यै भनेको अब फिलिपिन्सबाट चाहिँ नर्स मगाउनुपर्छ नेपालमा भनेर। फिलिपिन्सबाट नर्स मगाउनु पऱ्यो भने त कस्ट हाई हुने भयो, किन डलरमा पेमेन्ट गर्नुपर्छ उसलाई। अनि त्यो पैसा कसले बियर गर्ने त? त्यो त उपभोक्ताले नै होला। तिनीहरू को हुन् त भन्दाखेरि मकै सिला बेचेर आमालाई उपचार गराउन बिएनसीमा आउने चाहिँ उपभोक्ताहरू हुन्। तिनीहरूले कहाँबाट त्यो खर्च प्रोभाइड गर्छन् त? भनेपछि हाम्रो एजुकेसन सिस्टममा पनि ठुलो समस्या छ। अब यिनीहरूले चाहिँ यस्तो गरिदिए कि यिनीहरूको एउटा लठाइत कार्यकर्तालाई भिसी बनाउनु पऱ्यो भने एउटा विश्वविद्यालय खोल्छन्, एउटा ज्वाइँलाई राजदूत बनाउनु पऱ्यो भने एउटा दूतावास खोल्छन्। केन्द्रीय कमिटी त पार्टीको 800 सदस्य त केपी ओलीले नै बनाएको थियो।
त्यही प्रवृत्तिले त आज जेनजी सडकमा आइपुग्यो त।
त्यो प्रवृत्तिले जेनजी आइपुगेको छ। अब जेनजीले पनि यो कथा दोहोऱ्याइदियो भने हामी कहाँ जान्छौँ त? कुन प्रवृत्ति निकाल्ने त? अनि त्यसपछि त गृहयुद्धतिर जान्छ देश। किनभने अब यो जेनजीको अन्तरालमा आउँदा नआउँदा सुरक्षा संयन्त्रलाई पनि काम गर्न गाह्रो हुन्छ। सुरक्षा संयन्त्र एउटा ढर्राबाट चाहिँ डेभलप भइरहेछ, होइन? जस्तो त्यो मन्त्रीले त्यहाँ त्यो बच्चीलाई हानेर हिँड्यो, म हजुर
अहिलेसम्म पक्राउ परेको छैन, अहिलेसम्म पक्राउ परेको छैन त्यो।
होइन, ड्राइभरलाई बिहान छोडे बेलुका छोडी, बिहान समाते बेलुका छोडिसके अरे, मन्त्रीलाई त पक्रिनु भन्ने कुरै भएन, होइन? अब यहाँ चाहिँ म अस्ति एउटा व्यावसायिक व्यक्तिकोमा पुगिराखेको थिएँ। ऊ चाहिँ आमालाई घरमा औषधि पठाउनु पर्ने रेडियो माइक्रोमा, यहाँबाट बेलबारी गाडी पक्ड्न भनेर स्कुटीमा चढेर कुद्यो, अलि पर पुगेपछि पुलिसले समात्यो। के भयो भन्दाखेरि तिम्रो ओभर स्पिड भयो, चिट काट भन्यो। त्यही त हो, चिट काट्न त सबैलाई मन पर्दैन, नकाटी पनि हुँदैन फेरि त्यहाँ। आखिरी त्यो गाडी पनि छुट्यो, आमालाई औषधि पनि पठाउन पाइएन, यस्तो छ डाक्टर साहब भनेर मलाई रोकिकन उसले भन्यो। त्यसो भने यो मन्त्रीको गाडीले त्यो बच्चीलाई चाहिँ किचेर अगाडि बढेको चाहिँ त्यो प्रहरीले देख्यो कि देखेन त? माथि हर्न बजाएको पनि सुन्ने, स्पिड बढी प्रयोग गरेको पनि सुन्ने, अनि मान्छे मारेको चाहिँ नदेख्ने भनेपछि कस्तो प्रहरी संरचना र कस्तो प्रहरी दृष्टिकोण हो त यो? समस्या त पर्याप्त छ नि त। यो एउटा दृष्टान्त मात्रै हो, हरेकतिर चाहिँ यस्तो काम भइआएको छ। कमिसन एउटाले खान्छ, भ्रष्टाचारमा अर्कै पर्छ। हिजो एउटा मन्त्री यस्तै क्रान्तिकारी मन्त्रीको कुरा मैले सुने, छक्क परे। जेनजी समूहकै मन्त्री हो त्यो पनि। एउटा पद डिल भएछ 5 करोडमा, त्यही बेला मन्त्री पद खुस्किने अवस्था आयो। पीडा कति भयो कति भयो त्यसको कथा अर्कै छ फेरि। तर 5 करोडमा उसले त्यो पद किनेको हुनाले न ऊ गुणस्तरहीन सामग्री प्रयोग गर्छ, समयमा काम हस्तान्तरण गर्दैन, कोपित हामी हुन्छौँ नि त। जेल जाने बेलामा मन्त्री त अब माकुने मोहनबहादुर बस्नेतै भयो, खुमबहादुरै भयो भने मात्रै, नत्र त सुजाता त जेल जानु पर्दैन नि त। त्यसकारण यो जुन ढर्रा छ, यो ढर्राले गर्दाखेरि लोकतन्त्र नै विषाक्त भयो नि त हाम्रो देशको। अब उनीहरूले त्यो रिस चाहिँ सामाजिक सञ्जालमा ल्याएर चाहिँ थोपर्दिए। अब समस्या कहाँ, मैले एउटा कुरा बारम्बार भनिआएको थिएँ, आखिर ती कुरा आइपुग्यो। वास्तवमा यसमा भएको के हो त, जस्तो भन्न सकिन्छ त, के भएको त यसमा? हिजो केपी ओलीले त्यहाँ भाषण गर्ने स्वाभिमानको प्रश्न हो, हामीलाई एउटा जाबो कम्पनीले हेप्ने स्वतन्त्रताको प्रश्न हो। यति पनि थाहा नपाउनेले घगडान बुद्धिजीवीहरू अन्तर्वार्ता दिएर हिँड्ने भनेर केपी ओलीले वीरेन्द्र रिजाललाई घोचिदिए। अब ल हेर आश्चर्य
यसमा भएको कुरा चाहिँ भन्न सकिँदैन डाक्टर साहब,
त सक्नु पर्यो नि त, राज्यले त हामीलाई सूचना दिनु पर्यो नि त, वास्तवमा के छ,
सूचना दिनु पर्यो यो हो। तर अब यो भित्र ठुलो पैसाको खेलो छ, जम्मा जम्मी चाहिँ यो पैसाको खेलोका लागि भएको घटना हो यो। अब यो खेलो कहाँबाट कसरी कति खेलो भन्ने कुरा चाहिँ ठ्याक्कै सार्वजनिक रूपमा भन्न सकिँदैन, ज्यानकै असुरक्षा हुन्छ डाक्टर साहब। तर यहाँ करिब करिब 10 खर्ब नेपाली पैसाको कुरा छ यो।
त्यो कहाँ जाने त त्यो पैसा?
त्यो पैसा धेरै पैसा चाहिँ बाहिरै व्यवस्थापन, 30% चाहिँ यहीँका बिचौलियाहरूले लिइसकेको भन्ने छ। 10 खर्बको 30% चाहिँ यिनीहरूले हाता पारिसकेको, अरू पैसा बाहिर बाहिरै व्यवस्थापन गरेको भन्ने कुरा पनि सँगसँगै आइरहेको छ डाक्टर साहब। भित्री कुरा चाहिँ यो छ, 10 खर्ब नेपाली पैसाको खेलो हो यो, त्यसका लागि यो सोसल मिडियामाथि हानिएको छ भन्ने कुरा आइराखेको छ अहिले। आन्तरिक कुरा चाहिँ यो हो,
अनि स्वाभिमान र राष्ट्रिय अस्मिता भन्छन् त केपी ओली ताली बजाउँछन् एमालेका प्रतिनिधिहरू तल। फेरि
यो विचित्र छ।
उनले त यो नाकाबन्दीसँग पनि जोडे, हामीले नाकाबन्दी पनि खप्यौँ, त्यहाँ पनि घोचे, अर्को नाकाबन्दी लाग्ला कि जस्तो लाग्यो मलाई त्यो सुन्दाखेरि। सोसियल मिडिया बन्द, अर्को नाकाबन्दी, यो व्यथिति विकृति विसङ्गति र भ्रष्टाचार। अनि त्यसो भने त यहाँ त श्रीलङ्का हुने भयो, बङ्गलादेश हुने भयो, इन्डोनेसियासँगबाट इन्सपायर अरे यो चाहिँ भन्दैछन् जेनजीहरू चाहिँ। फेरि हामी कता जाउँ बाबु, एउटा वैकल्पिक डेरा खोज्नु पऱ्यो त्यसो हो नि त।
यहाँ भएको कुरा बोल्यो भने वैकल्पिक डेरा चाहिन्छ डाक्टर साहब, त्यस्तो छ।
किनभने मलाई चाहिँ 1-2 वर्षदेखि मलाई त्यो कुराले सताउँथ्यो, फेरि अर्को सङ्क्रमण आइलाग्यो भने कसरी धान्ने हामीले? अब अहिले नै पनि मुलुकमाथि 30 खरबभन्दा बढी ऋण भइसक्यो, एउटा रोजगारी बन्दैन। प्रधानमन्त्रीले त भाइहरूलाई पनि व्यङ्ग्य गरिदिए, रोजगारी गुम्यो भनेर कराउँछन्। रोजगारी हामी फेरि सिर्जना गर्न सक्छौँ, तर मुलुकको अस्मिता सबभन्दा माथि हो। अब मुलुकको अस्मितै भनिसकेपछि त कान टाढा पार्नु पर्यो। यो मिसलिड हो भनेदेखि त केपी ओलीले कहाँसम्म चाहिँ समाजलाई मिसलिड गरेर जनतालाई कोपित गराउने त त्यो अधिकार त उनलाई पनि छैन होला नि त। अब त
यो मिसलिड नै हो डाक्टर साहब। संसारभरि फेसबुक युट्युब प्रयोग भएको छ, अरबौँ मान्छेहरू यसमा जोडिएका छन्, अनि केपी ओलीको मात्रै राष्ट्रियता सङ्कटमा परेको हो र? यो विश्वमा केपी ओलीको मात्रै राष्ट्रियता सङ्कटमा पर्ने कुरा हुन्छ सोसल मिडियाले? फटा कुरा हो यो ओलीको। त्यसो भन्दा अब भरे आइपुग्ने उनकी फेरि पुलिस पठाएर, तर जे गरे पनि ओलीको फटा कुरा हो यो।
होइन। अनि ती संस्थाहरूले एउटा विज्ञप्ति जारी गर्दा के हुन्छ त्यसो भने? हामी मिसलिड त छौँ नि त। मान्छेको भनाइ यहाँ के पनि छ भने अन्यत्र कहीँ पनि चाहिँ रजिस्टर छ, यो नेपाल मात्रै हो जहाँ रजिस्टर छैन भन्छन् उनीहरू।
अनि कर कसरी लिएको त? सबैले कर तिरेका छन्, करोडौँ करोडौँ करोड कर कसरी उठाए मेटाबाट, युट्युबबाट?
त्यसो भने यहाँ पनि त मिडिया सेक्टर पनि अगाडि
कर तिर्नलाई पनि त केही डकुमेन्ट त चाहिन्छ होला।
होइन। त्यसो यो त ज्ञानेन्द्र शाहीको तर्क भयो, मैले पनि सुनेको थिएँ। त्यसो भने पत्रकार महासङ्घ छ नि त, के हेरेर बस्छ त ऊ फेरि?
महासङ्घले त विरोध गरिरहेछ यो कदमको,
होइन, तथ्य ल्याउनु पऱ्यो नि, के हो त तथ्य त्यसो भने? त्यो महासङ्घले विरोध गरे पनि त्यहाँ पार्टीका कार्यकर्ता होलान्, उनीहरूलाई एनटिभीको जिएममा हतार छ, बोल्दैनन् उनीहरू। म पत्याउँदैन त्यस्तो कुरा। सबैले लत्तो छोडेपछि बिग्रेको हो नि चिज। जस्तो हाम्रा पालामा प्राध्यापक सङ्घ भन्ने बित्तिकै त्यसले के भन्छ भन्ने कुरा फाइनल हुन्थ्यो, त्यसले दिएको कुरा चाहिँ आधिकारिक हुन्थ्यो। अब अहिले त जस्तो प्राध्यापक सङ्घकै कुरा गर्दाखेरि पनि प्राध्यापक सङ्घ कहाँ छ कसैलाई पनि थाहा छैन, विद्यार्थी युनियन के गर्दैछन् कसैलाई थाहा छैन, टियुको विद्यार्थी युनियनको प्रेसिडेन्ट को छ ल भन्नु त अहिले कसैलाई पनि थाहा हुँदैन।
थाहा छैन।
हिजो त वीरगन्जको युनियनको प्रेसिडेन्ट भनेपछि त्यहाँबाट ऊ गृह सचिवलाई के छ तपाईँलाई जागिर खानु छ कि छैन भन्थ्यो। वीरगन्ज युनियनको प्रेसिडेन्ट, फुचे प्रेसिडेन्ट, त्यस्तो क्रेज थियो युनियनको। पत्रकारको हरिहर बिरहीको कत्रो इज्जत थियो, गोविन्द वियोगी भनेपछि सबै थर्किन्थे। अहिलेको को मुख्य पत्रकार नेपालमा?
ऋषि धमला
ऋषि धमला। प्रवेश निषेध भन्छन् उनलाई।
नेपालको प्रमुख अहिले पत्रकार भनेको ऋषि धमला।
त्यसले गर्दाखेरि आधिकारिकता चाहियो। म चाहिँ हिजो प्रधानमन्त्रीको सुन्दाखेरि, प्रधानमन्त्री भनेको त माथिल्लो तह हो नि त, यो राष्ट्रियताको प्रश्न छ। मेटा कम्पनीले हामीलाई हेपेको एक वर्षदेखि हामी दर्ताको लागि भनिरहेछौँ, ऊ दर्ता जे गर्छस् गर, म गर्दिनँ भन्छ। एउटा कम्पनीले एउटा राष्ट्रलाई यसो भन्छ भने त्यो कुरा सही हुँदैन। एउटा प्रधानमन्त्रीले भन्दैछ। अब हाम्रो आवाज जनताको तर्फबाट चाहिँ हामीले यति मात्रै जस्तो दिनेश त्रिपाठीको मलाई लजिकल लाग्यो, रेगुलेसन गर्न पाइन्छ, नियमन गर्न पाइन्छ, तर सटडाउन गर्न पाइँदैन। यो अभिव्यक्ति स्वतन्त्रताको विरुद्ध छ, संवैधानिक प्रावधानको पनि विरुद्ध छ। हाम्रो सूचनाको हक, अभिव्यक्तिको हकलाई कुण्ठित गर्न कसैलाई पनि अधिकार छैन। उनले एकदम आधिकारिक कुरा भने नि त। नेपाल बार के भन्छ त त्यसो भने? छ नि त, नेपाल बार पनि छ। के हेरेर बसिरहेको छ त्यो लुतुरे चाहिँ? त्यस कारण राइट म्यान राइट प्लेस चाहिन्छ भन्छु नि म। कारण यो साथीहरू रिसाउँछन् होला। उपभोक्ता संरक्षण मञ्च भन्ने हाम्रा पालामा बद्री खतिवडाले बोले भनेपछि कुरै अर्को हुन्थ्यो। अब अहिले बद्री खतिवडाका छोरा आफ्नी छोरीलाई चाहिँ च्यापिराखेको तस्बिर जेनजी समूहले चाहिँ देखाइराखेको छ, यिनका विरुद्ध हामी हौँ भन्दैछ। किन मोज मस्ती गरे अरे उनीहरूले। त्यहाँ यिनका जुन कुपुतहरू छन्, यी कुपुतहरूको विरुद्ध हामीहरू चाहिँ अगाडि आइरहेछौँ, किन उनीहरूको कालो सम्पत्ति हो। हाम्रा बाबुआमाले ऋण तिर्नको लागि अरब जानु पर्यो र बाकसमा बाँधिएर आउनु पर्यो, न ऋण तिर्न सकियो न आमा बाबु पाइयो। तर त्यहाँबाट आएको रेमिटान्सबाट तिम्रा छोराछोरी चाहिँ यो मस्ती गर्दैछौँ छन्, खबरदार तिमीहरूलाई अब हामी छोड्दैनौँ। जेनजी मुभमेन्ट भनेको त्यही हो भन्दैछन्। क्याची भयो नि, एकदमै इमोसनल भयो नि यो त। किन मान्छे गइरहेछन्, मरेर आइ पनि राखेका छन्, घरबार बिन भइरहेछन्, यिनीहरूको मस्ती साँचो, फेरि समुद्रको किनारामा गएर कट्टु लाएर उत्तानो परिरहेछन्, त्यो आवश्यक थिएन नि।
यिनीहरूको मस्ती पनि साँचो हो।
त्यसपछि मान्छेबाट आक्रोश आयो, त्यही नै जेनजी मुभमेन्ट हो भन्छन्।
अब यसले सत्ता उलट गरिदिन्छ। इन्डोनेसियामा त्यही भयो, यहाँ पनि यो त्यो बाटोमा हो। अब सडकमा ल्याएर पछारिदिन्छौँ भ्रष्टहरूलाई भन्ने खालको एउटा हुइम सञ्चार माध्यममा चलेको छ। त्यस्तो सम्भावना छ डाक्टर साहब? आन्दोलनबाटै जेनजीले इन्डोनेसियामा जे गर्यो यहाँ त्यही हुने स्थिति छ।
अब त्योभन्दा पनि इन्डोनेसियामा त्यसपछि के भयो, श्रीलङ्कामा के भयो, बङ्गलादेशमा के भयो, त्यो हो नि त कुरा। हामी कहाँ चाहिँ के हुन्छ त? मैले सुनेको बङ्गलादेशमा विदेशी सेना आएर बसिसक्यो बङ्गलादेशमा। अब यहाँ हाम्रो पनि तयारी छ भन्ने छ। अनि त्यो भइदियो भने हामी कहाँ जान्छौँ त फेरि?
हामी अफगानिस्तानतिर।
भनेपछि त पीडा त जम्मैले बेहोर्नुपर्छ, भोलि गडबड भयो भने त जम्मैले पीडा बेहोर्नु पर्यो।
त्यसो गराउनलाई योजनाबद्ध ओली नै सहयोगी बनिराखेका छन् भन्नेहरू पनि छन्। त्यसको सहयोग हो, त्यो वातावरण निर्माण गर्ने कुराको भूमिका कसैले दिएको क्यालेन्डरमै काम गरिरहेछन् ओली भन्ने पनि छ। तर उनी स्वाधीनताको कुरा गरिदिन्छन्। अब सबभन्दा ठुलो समस्या यो हो।
अब स्वाधीनता त सद्दामले पनि स्वाधीनता भन्थे, कर्नल कद्दाफी पनि स्वाधीनता भन्थे, तर कुवेत खान्थे फेरि। आफ्नो स्वाधीनता प्यारो लाग्ने, अर्काको स्वाधीनतालाई चाहिँ लात हान्नुपर्ने, त्यस्तो स्वाधीनताको त केही पनि अर्थ छैन। त्यस कारण इजिकल टु मेरो भनाइ के भने सङ्क्रमणतिर चिज जाँदैछ, त्यसले कसैलाई पनि पे गर्दैन। यसको जिम्मेवारी चाहिँ सत्ताधारी दल, कुशासन गर्ने, भ्रष्टाचार गर्ने, परिवारवाद, यो स्वास्नीवादी चिन्तनको कतिचोटि मैले चाहिँ भत्सर्ना गरेँ त। लाज लाग्नुपर्ने, स्वास्नीलाई अगाडि सारेर शासन गर्न छोरा बुहारी कतिचोटि भने त। यही दिन आउला भनेर भनेको थिएँ नि त। आखिर त यतो साला होना ही था भन्ने भयो।
अब यसले कस्तो आगामी दिनमा कस्तो खालको स्थिति पैदा गर्छ, कति ठुलो राजनीतिक परिवर्तनका लागि काम गर्छ, कतिको सुझबुझ राख्छ भन्ने कुरा आगामी दिनमा फेरि समीक्षा गरौँला डाक्टर साहब। तर यो जेनजीको अभियान र विद्रोहलाई प्रचण्डले बडो स्वागत गरे। हिजो आफू प्रधानमन्त्री हुँदा टिकटक बन्द गर्ने उनै हुन्, शान्ति बरालले कोनि के देखाइ भनेर टिकटक बन्द गरे उनले। अहिले आएर उनी फेसबुक र युट्युब बन्द गर्नु अभिव्यक्ति स्वतन्त्रता लोकतन्त्रमाथिको प्रहार हो, जेनजीलाई समर्थन छ भनिरहेछन्। प्रचण्डको चाहिँ के हो यो तरिका?
प्रचण्डको त अब स्कुलिङको समस्या होला, किनभने कम्युनिस्टहरूले चाहिँ हरेक विद्रोह प्रोग्रेसिभ हुन्छ, हरेक विद्रोहलाई समर्थन गर्नुपर्छ भन्ने स्कुलिङ हुन्छ कि कम्युनिस्ट भन्नेको चाहिँ। त्यो आफै ठगियो भन्ने कुरा चाहिँ देश घुमेपछि मात्रै थाहा हुँदो रहेछ। युगोस्लाभिया, सोभियत सङ्घ त्यसको दृष्टान्त छन्। अब आजभोलि रसिया जस्तो मुलुकले आफ्नै एउटा सानो पाटो युक्रेन उसँग लडिरहनु परेको छ। विश्व नै विश्व व्यवस्थामै खैला बैला आयो, कारण चाहिँ त्यति नै थियो। त्यस कारणले अब प्रचण्ड एकातिर प्रचण्डले यो भनिरहेछन्, अर्कातिर यो योजना प्रचण्डको ज्वाइँको भनिदिएका छन् फेरि। अब यता जेनजीको कुरा सुन्दाखेरि उनीहरूले दुर्गालाई निषेध गरे, रविलाई निषेध गरे, रविन्द्र मिश्रलाई निषेध गरे, ज्वाइँलाई त गरेनन् फेरि। न प्रचण्डलाई केही भने। हर्क र बालेन शाह चाहिँ लोकतन्त्रको बगैँचामा फुलेका सुन्दर फुलहरू हुनको जवाफ हो कि न यो मौनता? त्यसकारण मैले भने सङ्क्रमणलाई यसले निम्त्याउँछ कि जताबाट पनि सङ्क्रमणलाई चाहिँ मलजल गर्छ, त्यो नेपाली जनताका लागि महँगो हुन्छ। जस्तो बङ्गलादेशकै कुरा गर्दाखेरि पनि
तर अब महँगो हुन्छ त्यो एउटा कुरा हो, त्योभन्दा महँगो भयो नि त सोसल मिडियाको यो प्रतिबन्ध।
त्यसमा त हाम्रो दृष्टिकोण क्लियर छ, सोसियल मिडिया अवरुद्ध गर्न पाइँदैन। तर सोसियल मिडिया पक्षधर कम्पनीहरूले पनि एउटा विज्ञप्तिसम्म त जारी गर्नुपर्छ होला नि त। के हो त कुरा? कर नतिरेको, दर्ता हुन नआएको भन्ने छ, के हो त? केही थाहा छैन, छ त केही थाहा। अब आउँछ कि आउँदैन भनौँ भने, बन्द भयो भनौँ भने मेरो घरमा त आइरहेछ फेरि, सबै साथीहरू बन्द भयो भन्छन्, फेरि अन्यल भयो नि त। एमालेको सम्मेलन स्थलमा पनि छ्यास्यास्ती छ अरे,
छ्यास्यास्ती छ, प्रधानमन्त्री पनि चलाइरहेछन् फेसबुक युट्युब भन्ने छ।
सबैको चाहिँ के अरे फेसबुक स्ट्याटस हिजो दिइरहेको छ, सबै गोकुल बास्कोटा, महेश बस्नेत सबैको क्रोनोलोजिकल दिइरहेको थियो मिडियाले। भनेपछि के भइरहेछ, कहाँ गइरहेछ त चिज, पहिला त्यो थाहा हुनु पऱ्यो क्या हामीलाई। जेनजीको कुरा पनि त्यही हो, पहिला हामीलाई एजेन्डा चाहिन्छ। हिजो 10 सूत्रीको मैले अघि जुन कुरा गरेँ त्यो सुन्दाखेरि चाहिँ त्यो एकदमै आकर्षक छ। त्यो प्रस्तोताको अनुहार हेर्दाखेरि पनि क्रेडेन्सियल मान्छे छ, त्यो बोल्दाखेरि पनि बिचबिचमा सो पनि भनेन, एक दुईचोटि त भन्यो कि नत्र त सो भनेर अङ्ग्रेजी चाहिँ एकदम जान्ने भनेर बिचमा सो भन्ने एउटा शब्द हाल्नुपर्छ नि। नयाँ पुस्ताको त त्यो छ नि त।
डाक्टर साहब, अब यो काङ्ग्रेस भन्ने चिज चाहिँ कहाँनिर छ यो सबै मामलाभित्र?
उसलाई अप्ठ्यारो पऱ्यो क्या, किनभने ऊ यो चाहिँ उदारमना पक्षधर हो। अब उसकै पालामा चाहिँ सोसियल मिडियामाथि साङ्घातिक हमला भइरहेछ। अब यो बुझि नसक्नु छ, बा केपीलाई अझ अलोकप्रिय बनाएर खाली ठाउँ गराउने हिसाब किताब हो कि। तर शेरबहादुरले त क्लियर कट भने नि त, सोसियल मिडिया प्रतिबन्धित गर्न खोजेको होइन, रेगुलेट मात्रै गर्न खोजेको हो भने नि त शेरबहादुरले त। अरूको त के अर्थ छ र त्यहाँ? शेरबहादुरै आदि हो, शेरबहादुरै अन्त्य हो, नेतामुखी पार्टी न हो त्यो। हिजो कोइरालाहरूको चल्थ्यो, आजभोलि देउपाहरूको चल्छ। अरू त बिचरा जागिरे जस्तै हो, जागिर खान्छन् बस्छन्।
प्रतिपक्षको एक खालको, सत्तापक्षहरू एक ठाउँमा, नागरिक आक्रोश अर्को, तिन चारवटा प्रवृत्तिहरू एकैचोटि देखा परेका छन्। यसले के सङ्केत गर्छ समग्रमा डाक्टर साहब?
अनि सङ्क्रमण त्यही मलाई सबभन्दा खतरा लागेको त्यही हो, यसले सङ्क्रमण नै चाहिँ प्रस्तुत गर्छ। त्यो भनेको समाजको लागि भयावह हुन्छ, भोलि के हुन्छ कसैलाई थाहा हुँदैन नि त। जस्तो सोसियल मिडिया मार्फत मान्छेले बन्द व्यवसाय, स्वरोजगारी, विचार प्रवर्धन, प्रस्तुतिकरण सोसियल मिडिया मार्फत चाहिँ हासिल गरिरहेको थिए। त्यो घ्याप्पै पार्ने बित्तिकै अब हामी कहाँ जाने त? बाह्र भाइले हामीलाई ढिम्किनै दिँदैन। एफएम, रेडियो, टिभी सुन्ने बानी हटिसक्यो, पत्र पत्रिका कोही पनि किन्दैन, जब बजारमा काहीँ पनि पाइँदैन। 10 वर्ष यसरी जीवन ल्याइयो, अब कहाँ जाने त हामी? के गर्ने अब नयाँ? यिनीहरूकै पार्टी कार्यालय धाउने, भेट पनि पाइँदैन त्यहाँ। अनि यो जीवन अहिले गाउँघरमा यो समस्याले आक्रान्त बनायो नि त।
विकास पुग्यो, बिजुली पुग्यो, टेलिफोन पुग्यो, गाडी पुग्यो, चढ्ने मान्छे छैन। जीवन पद्धति नै आक्रान्त छ नि त आज हाम्रो। पुर्खाले लडेर देश जोडिदिए, हामी यो मुला देश कति बेर छोड्ने भन्नेमा होडबाजी छ। एकजना मान्छे पनि अब म यहाँबाट हाम्रा पालामा जस्तो दसैँ आउनु लाग्यो, अब अहिले हेर्नु न काठमाडौँमा दसैँको कुनै रौनक छ त? दसैँ त लागिसक्यो, कहिले सुरु छ दसैँ?
16 गते त ठिकै हो नि, 16 श्राद्ध सुरु भइसक्यो।
सुनेकै छैन मान्छेले त्यो कुरा,
मान्छेलाई यसपालि मान्छे एकदम निराशामा छन्।
किनभने त्यो पहिलेदेखि टिकटको कहाँ बस कता, बस स्ट्यान्ड कता, के कता त्यस्तो हुन्थ्यो। अब अहिले कहाँ जानु के गर्नु, सारा मान्छे यहीँ पोको परिरहेछ काठमाडौँमा। त यसले हाम्रो जिन्दगी त अन्यमनस्क र अन्यलताको शिकार भयो। यो आक्रान्तताले मात्रै चिमट्छ मलाई चाहिँ। लोकतन्त्रमा पनि हामीले चाहिँ मान्छेको जीवन पद्धति, समृद्धि, स्वास्थ्य, शिक्षा, रोजगारीको ग्यारेन्टी गर्न सकेनौँ भने कहिले गर्न सक्छौँ त हामीले? त्यसकारण सङ्क्रमण नै अहिलेको नेपाली समाजको सबैभन्दा ठुलो खतरा जस्तो लाग्छ मलाई। यो सङ्क्रमणले नै हामीलाई खाइदेला जस्तो छ। अभाव र अप्ठ्यारो त हामीले झेलेकै थियौँ, तर अब सङ्क्रमणलाई कसरी झेल्ने त? घरमा ढुङ्गा मुढा हान्न थाल्यो भने अब के गरी बस्ने त? त्योतिर गइरहेको देख्छु क्या म स्थिति।
यो बेला के सुझाव दिन चाहनुहुन्छ डाक्टर साहब? ओलीलाई के सुझाव दिन चाहनुहुन्छ? यो निरन्तरको एउटा मुडी र अहङ्कारी प्रवृत्ति र मूर्ख कायदा जुन छ केपी ओलीको, यसमा एमाले मौन किन हो? एमाले पङ्क्तिलाई के भन्नुहुन्छ? ओलीलाई के भन्नुहुन्छ? शेरबहादुरलाई के सुझाव छ तपाईँको? र अहिलेका आन्दोलनकारी भाइ बहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
अब बङ्गलादेशको ठ्याक्कै यस्तै स्थिति हो। खुल्लम खुल्ला एउटा विदेशी राष्ट्रले चाहिँ हामीलाई यहाँ सेना ल्याउन दिनुपर्छ भनिसकेको कुरा नमानेपछि हसिना वाजेदको त्यो स्थिति भएको भन्ने सुनिन्छ। अहिले जुन यो सोसियल मिडियामा जे देखिराखेको छ यसलाई अब यहाँ केपी ओलीले गर्यो भने यो कथा त्यही होला जस्तो लाग्छ मलाई। त्यसकारण यसमा पुनर्विचार गर्नुपर्छ ओलीले। शेरबहादुर पनि त्यसैको सहायक अङ्ग भयो अहिले सत्ताको हिसाबले, त्यसलाई उनीहरूले तुरुन्तै फर्स्याउनुपर्छ के भएको हो भनेर। अब जो जेनजीका मित्रहरू हुनुहुन्छ उहाँहरू चाहिँ स्पष्ट कार्यक्रमका साथ आउनु पर्यो र के गर्न खोजेको त्यो क्लियर हुनु पर्यो। किन अहिले बङ्गलादेशमा के भइरहेछ भनेदेखि त्यसो गरेर सत्ता त पल्टाइयो तर सञ्चालन गर्न असहज भइराखेको छ। यहाँको जेनजी जस्तै समूह त्यहाँ पनि थियो, त्यो चाहिँ पछाडि पर्यो। एउटा बुढो 80 वर्षको बुढोलाई ल्याएर सत्तामा राखेको छ उनीहरूले, ऊ पन्छिन खोजिरहेछ, किनभने विदेशीको हातको खिलौना भइयो भन्ने सकस उनलाई भयो। त्यहाँ त अब कट्टरपन्थीहरू हुन्छन्, कट्टरपन्थीहरू यहाँ जस्तै यहाँ चाहिँ जेनजीले समयमै अलिकति त्यसमा चाहिँ दुर्गा नआउनु, ऋषि नआउनु, रविन्द्र नआउनु भनेर अलिकति वार्न गरे, त्यहाँ उनीहरूले त्यसो गर्न सकेनन्। अब कहाँ थिए मोहम्मद युनुस, युवाहरूले यहीँको जस्तो युवाहरूले त्यो चिज गरिरहेको थियो। अब भ्वाक्कै चाहिँ प्रधानमन्त्री हुने बेलामा युनुस आइपुगे। अब श्रीलङ्कामा पनि यसरी नै हो हल्ला इत्यादि भयो। लास्टमा निर्वाचनमा जाँदाखेरि त वामपन्थी पार्टीले जित्यो, त्यहाँ पनि 51 दुक्का भए। तत्काल सङ्क्रमणकालमा जो प्रधानमन्त्री बनेका थिए विक्रम रणसिंहे, सायद उनी त जेलमा छन् अहिले। यहाँ पनि यही नै हुने हो। अब यो चाहिँ परीक्षणको रूपमा आइराखेका परिघटनाहरू भन्ने छ यहाँ चाहिँ कतिपयको, जस्तो रविन्द्र मिश्रहरूको एउटा परीक्षण भयो, रवि लामिछानेको अर्को परीक्षण भयो। अब बिस्तारै बालेन शाहहरूको परीक्षण हो कि भन्ने पनि सुनिँदैछ, किनभने यो जेनजी मुभमेन्टलाई आउटराइट समर्थन गर्नेमा बालेन शाह नै देखिन्छन्। प्रत्यक्ष प्रधानमन्त्री पनि भनिराखेको सुनिन्छ, व्यवस्था परिवर्तन पनि भनेको सुनिन्छ। भनेपछि चितेदै गयो, प्रश्न पार्नुपर्छ साथीहरूले। त्यही कुरा हो भने उहाँहरूमा सामाजिकीकरणको आवश्यकता छ। साथीभाइ लिएरै उहाँहरूले चलिदिए राम्रो हुन्छ, होइन भने अर्को सङ्क्रमणको अध्याय सुरु हुन्छ, त्यो नेपाली जनताको लागि बोझिलो हुन्छ। मैले चाहिँ भन्नुपर्ने कुरा मुख्यतः यो नै हो।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हवस्, धन्यवाद।